ख्रिस्टीय अभिवादन तथा जय मसीह। पास्टर सिमोनलाई म धन्यवाद दिन चाहन्छु। मेरो हृदयदेखि आज तपाईँहरूको बिचमा वचनको सेवाबाट उत्साह दिनको निम्ति मलाई यो निम्तो दिनुभयो र परमेश्वरलाई पनि धन्यवाद। आज तपाईँ र मेरो बिचमा यसरी सँगै परमेश्वरसँग वर्सिप गर्ने, आराधना गर्ने अनि सँगै यसरी सङ्गति गर्ने मौका तपाईँ र मलाई आज दिनुभएकोमा। आज तपाईँ र म यति बेला कति मानिसहरू यति बेला भट्टीमा छन्, संसारमा धेरै मुक्तिको निम्ति, शान्तिको निम्ति धेरै मानिसहरू भौतरिराखेको अवस्थामा छन्। अनि संसारको कुराहरूलाई, प्राकृतिक कुरालाई, सबै प्राकृतिक कुराहरूमा मुक्ति खोजिराखेका छन्। तर यो अवस्थामा तपाईँ र मलाई ख्रीष्ट येशूको जिउँदो बलिदानको कारणले गर्दा अनि उहाँको अनुग्रह र कृपा र उहाँको प्रेमको कारणले गर्दा, कलवरी क्रुसबाट तपाईँ र मलाई क्षमा दिनुभएको कारणले गर्दा आज यो समयमा तपाईँहरू म सँगै एकसाथ राजकीय पुजारीगिरी भएर साँचो जीवित परमेश्वरको नाम, येशूको नाममा यसरी गान भजन गाउँदै उहाँलाई आदर सम्मान गर्ने मौका परमेश्वरले दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र अर्को म धन्यवाद दिन चाहन्छु, हाम्रो बिचमा अघि वर्सिप गर्दै हुनुहुन्थ्यो सिमोन, उहाँको फ्यामिली, र मैले अघि वर्सिप गर्दा उहाँको नाम हेर्दाखेरि मलाई झन्डै कति 76, 76, 77, 78 भनेपछि त 3 वर्ष अगाडि उहाँको छोरी यो 2076 4 महिना 18 गते शनिबारको दिन थियो। शनिबारको दिनमा चाहिँ एनसिसिइएफले लिटल सिङ्गिङ मास्टर सिजन 3मा झन्डै लगभग 200 भन्दा बढी नानी बाबुहरूसँगको कम्पिटिसनमा विभिन्न राउन्डहरू पार गर्दै चाहिँ मेरो चर्चको सानो नानी निमा योन्जन नानी सर फर्स्ट रनर अप हुनुभएको थियो भनेदेखि उहाँको छोरी चाहिँ त्यति बेला सब विनर, नानीले जयमसी गर्दै हुनुहुन्छ, जयमसी नानी चाहिँ उहाँको छोरी चाहिँ विनर हुनुभएको थियो। अनि त्यो दिनबाट आजै देखिराखेको छु मैले। अनि एकदमै खुसी लाग्यो, किन नानी एकदम विनर भयो त यति सानो नानी भन्दाखेरि मम्मी बुवासँग राम्रो गाउने बजाउने कला रहेछ अनि परमेश्वरको वर्सिपमा डोराउने वरदान रहेछ भन्ने कुरो चाहिँ आज म एकदमै क्लियर भयो। र मेरो त्यही नानी निमाको कोठामा छु अहिले म, किन उहाँको फ्यामिलीले आज हाम्रो मेरो फ्यामिलीलाई खाना खानालाई निमन्त्रणा गर्नुभएको थियो। अनि 6 बजेदेखि उहाँले बोलाउनु भएको थियो, अहिले 7 बजीतिर हो, तर मलाई 6 बजेदेखि यो सेवामा बस्नुपर्ने कारणले गर्दा मेरोमा आज नेट थिएन, त्यसैले म बेलामै आएर त्यही निमा नानीको कोठामा आएर अहिले तपाईँसँग म जोइन भएको छु। र मैले घरदेखि मोबाइल राख्ने स्ट्यान्ड पनि बोकेनन्, त्यो नानीहरूकै एउटा ब्यागमाथि है यो मोबाइल राखेर सँगै सङ्गतिमा जोइन हुने पाएको छु। म पास्टर पासाङ तामाङ, मेरो घर रामेछाप, म हाल भक्तपुर एलियन चर्चमा म सेवकाई गर्छु। र यो समयमा आज म तपाईँहरूको बिचमा, म जवानहरूको बिचमा अघि पास्टर सिमोन शाहले भन्दै हुनुहुन्छ, जवानहरूलाई एकदमै इन्करेज गर्न मन पराउँछु, जवानहरूलाई हप्काउन पनि मन पराउँछु, जवानहरूलाई असाध्यै माया गर्न पनि मन पराउँछु, अनि एकदम इन्करेज गर्न पनि एकदम मन पराउँछु। अनि पास्टर सिमोनलाई त्यो चाहिँ थाहा छ कि एउटा प्रोग्राममा 3 दिनको जवान युथ सम्मेलनमा हामी दुवैजना वक्ता भएर एक ठाउँमा जाने मौका पाएको थियो। अनि त्यति बेला उहाँलाई थाहा छ कि उहाँले अस्ति पनि भन्दै हुनुहुन्थ्यो कि तपाईँसँग जवानहरूसँग उत्साह दिने वरदान छ। र आज मैले त जवानहरूको न त विवाहको बारेमा बोल्छु, न त तपाईँहरूको सेवकाईको बारेमा बोल्छु, न त कुनै अध्ययनको बारेमा बोल्छु, तर म छुट्टै विषयमा आज बोल्न चाहन्छु। त्यो विषय चाहिँ हो, यी दिनहरूमा हामी के जवान, के वृद्ध, के अधवयसे, यी सबैजना चाहिँ संसारको परिस्थितिलाई हेरेर थुप्रैले थुप्रै प्रार्थना गरिराख्नु भएको छ, थुप्रै उपवास गरिराख्नु भएको छ, र पनि समस्या छ, र पनि हाम्रा मानिसहरू मरिराखेका छन्, र पनि संसारभरि समस्या जटिल छ, र पनि तपाईँको आफ्नो व्यक्तिगत प्रार्थना, तपाईँको व्यक्तिगत उपवाससहितको प्रार्थना, परमेश्वरसँग कति धेरै कुराहरू, तर पनि तपाईँले त्यो उत्तर नपाएको जस्तो भइराखेको। अनि आज तपाईँहरूको कति धेरै अझ नानी बाबुहरू कलेज जान पाएको छैनन्, कति नानी बाबुहरू स्कुल जान पाएको छैनन्, कतिजना राम्रो भने जस्तो काम गर्न पाएको छैनन्, कति सबैजना चर्चमा गएर राम्रो भने जस्तो सङ्गति, वर्सिप, आराधना, परमेश्वरको वचन सुन्न पाएको छैन। हाम्रा मानिसहरू सँगै सँगै भेट्ने मौका पाइराखेको छैन। कारण किन भनेदेखि अहिले चाहिँ कोरोना भाइरसको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा, ओ त्यो भाइरस हटिगएको होस्, त्यो हटेको छिट्टै हटोस्।
त्यो हाम्रो प्रार्थना भयो, त्यो हाम्रो माग भयो। तर हाम्रै मानिसहरू मरिराखेका छन्, हाम्रै मानिसहरू लडिराखेका छन्। हाम्रो देशमा ठुला ठुला मानिसहरूलाई परमेश्वरले उठाउनु भएको छ, तर किन, तर किन भन्ने क्वेसन तपाईँ र म भित्र छ। अनि तपाईँ र म कता कता डराइ डराइ हिँड्नुपर्ने हुन्छ, डराइ डराइ हिँड्नुपर्ने परिस्थिति छ। र यो परिस्थितिमा आजको विश्वासीहरूको अवस्था र यी विश्वासीहरू कस्तो हुनुपर्छ भन्ने विषयमा आज तपाईँ र म भन्न गइरहेको छु। हालको विश्वासीहरूको अवस्था र यो अवस्थामा विश्वासीहरू कस्तो हुनुपर्छ भन्ने विषयमा म तपाईँहरूका बिचमा आज उत्साह दिन चाहन्छु। मैले थुप्रै ठाउँमा यी वचनहरू बोल्न थालेको छु, किनकि आज चाहे पास्टर होस्, चाहे सेवक अगुवा होस्, चाहे साधारण विश्वासी होस्, चाहे जुनसुकै क्षेत्रमा तपाईँ होस्, हामी सबैलाई एकले अर्काबाट इन्करेज चाहिएको छ। एकले अर्कालाई हृदयमा मलमपट्टि लाउने काम गर्नु परेको छ। एकले अर्काबाट उत्साह चाहिएको छ। एक अर्का सबैजना एकले अर्काको सबै कार्यहरूद्वारा हामी परम परप्रभुतिर फर्काउने कार्य गर्नु परेको छ। कता कता हाम्रो मनहरू कता कता भट्किराखेको, कता कता देखावटी सङ्गति, कता कता देखावटी प्रार्थना, किन मैले उत्तर पाएको छैन भन्ने थुप्रैलाई लागिरहेको छ। किन भन्ने तपाईँ र मैले क्वेसन गरिरहेको अवस्था भएकोले गर्दा हालको विश्वासीको अवस्था कस्तो छ त, विश्वासीको अवस्था, अनि यो अवस्थामा हामी कस्तो हुनुपर्छ भन्ने विषयमा आज म तपाईँको बिचमा वचन बोल्न गइराखेको छु। र यो समयमा यो वचन कुन अध्याय, कुन बाइबल खण्डबाट लिँदैछु भनेदेखि म हबक्कूकको पुस्तकबाट म तपाईँलाई यो वचन आज उत्साह दिन चाहन्छु। मैले भर्खरै भनेको विषयमा हबक्कूकको पुस्तकबाट। हबक्कूकको अर्थ हो चाहिँ अँगाल्ने व्यक्ति वा मायालु। हबक्कूकको अर्थ चाहिँ अँगाल्ने व्यक्ति वा मायालु। अनि हबक्कूकको पुस्तक हबक्कूक आफैले लेखेको हो। अनि कहिले लेखेको त भन्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय समयमा, त्यति बेला समयमा ठुलो सङ्घर्ष भइराखेको बेलामा, ठुलो समस्या आइराखेको बेलामा, इस्वी सम्वत 607 तिर हबक्कूकले यो पुस्तक लेखेको थियो। अनि हबक्कूक अगमवक्ता भए तापनि हबक्कूकले परमेश्वरको आवाज सुनेर उसले मानिसहरूलाई अगमवाणी काम गर्नु भएन, उल्टै परमेश्वरसँग उसले संवाद गरेको कुरा हामी पाउँछौँ। परमेश्वरसँग खुब झगडा गरेको पाउँछौँ। त्यो परिस्थितिमा उनले परमेश्वरसँग खुब डिस्कस गरेको कुरा पाउँछौँ, परमेश्वरसँग खुब न्यु खोजेको कुरा पाउँछौँ, परमेश्वरसँग झगडा गरेको कुरा हामी पाउँछौँ। यो चाहिँ कुरा हामी आज हेर्न गइराखेको छौँ। हबक्कूकको पुस्तक, हामी त हबक्कूक जस्तो हुनुपर्छ, चाहे दाखको बोटमा फल नफलोस्। मैले निश्चय गरेको छु, 504 नम्बरको भजन त हामी खुब गाउँछौँ। मैले निश्चय गरेको छु रमाउन येशूमा। हो, हबक्कूक जस्तै हुनुपर्छ त भन्नुहुन्छ। के यो अवस्थामा के हामी साँच्चै निश्चय गर्न सकिरहेको छ त? के हाम्रो मनहरू स्थिर त छ त परमप्रभुमा, या त डरै डरले जिराखेको छ, त्रासै त्रासले जिराखेको छ, अन्यलै अन्यलताले जिराखेको छ, अनि आशाहीन जीवन जिराखेको छ? या हबक्कूक जस्तै निषेध गर्ने व्यक्ति मात्र होइन, त्योभन्दा अगाडि हेर्नुहोस् हबक्कूकको कस्तो अवस्था थियो। हबक्कूकको एक अध्यायको 2 र 3 पद म पढ्न चाहन्छु। हे परमप्रभु, हबक्कूकले यसो भन्नुहुन्छ। हेर्नुहोस् है, हामी हबक्कूकको असल कुरा मात्र गरिबस्छौँ। हबक्कूक परमेश्वरसँग खुब झगडा गरेको छ। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने, तर तपाईँ सुन्नुहुन्न? अथवा उपद्रव भनी म तपाईँसँग कहिलेसम्म पुकार गर्ने, तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन् भनेर हबक्कूकले परमेश्वरसँग रिस गर्छ, परमेश्वरसँग झगडा गर्छ। यो हबक्कूकको पुस्तकमा विभिन्न भाग गरेर हेऱ्यो भनेदेखि 1 अध्यायको 2 देखि 3 पदसम्म ऊ परमेश्वरसँग यसरी संवाद झगडा गरेको कुरा हामी पाउँछौँ। अनि 1:5 हेऱ्यो भने परमप्रभुले त्यहाँ जवाब दिएको कुरा पाउँछौँ। अनि 1:12 र 13 भने परमेश्वरसँग फेरि झगडा गरेको कुरा पाउँछौँ। अनि हबक्कूक 2:4 र 20 पदमा हेऱ्यो भने परमेश्वरले फेरि जवाब दिएको कुरा पाउँछौँ। यसरी नै हबक्कूक 3:2 र 17 देखि 19, 16 देखि 19 सम्म हेऱ्यो भनेदेखि परमप्रभुतिर हबक्कूक फर्केको कुरा पाउँछौँ।
त्यही फर्केको कुरालाई 504 नम्बरको भजन लेखेको हो। त्योभन्दा अगाडि हबकूक कति डरलाग्दो छ भन्ने कुरा हामी अहिले हेर्दैछौँ। आज हबकूक जस्तो कतै हामी त भइराखेको छैन। यहाँ केही समय अगाडि ज्ञानेश्वर चर्चको पास्टर रोबर्ट कार्तक, सामुएल कार्तक जब प्रभुमा सुत्नु भएको कुरा सुने, त्यसको एक महिना अगाडि मात्र, लगभग 1-1.5 महिना अगाडि पास्टर सामुएलसँग ज्ञानेश्वर चर्चमा हामी मिटिङमा थियौँ, सँगै मिटिङमा थियो। अब उपत्यका व्यापीमा यस्तो प्रकारको लिडरको बिचमा यस्तो प्रकारको सेवकाई गर्ने भन्ने एउटा निर्णयमा थियो। अनि जब उहाँ प्रभुमा सुत्नुभयो, 3 दिन अगाडि पास्टर रोबर्ट कार्तक प्रभुमा सुत्नु भएको कुरा सुने, अनि त्यति बेला मनमा लागिरहेको थियो, यो नेपाली इसाई जगतले, नेपाली इसाई जगत चाहिँ विश्वभरिकै क्रिस्चियन किन नहोस्, नेपाली इसाई जगतले एउटा अभिभावक गुमाए। साँच्चै टुहुरा महसुस भयो, मनलाई गाह्रो भयो। त्यसको 3 दिनपछि पास्टर सामुएल जो 1-1.5 महिना अगाडि हामी सँगै मिटिङ बसेका थियौँ, अनि उहाँ पनि प्रभुमा सुत्नुभयो, उहाँ यो धरतीमा हुनुहुन्न भन्दाखेरि हामीलाई असाध्यै गाह्रो भयो, असाध्यै गाह्रो भयो। त्यो कुरा यति धेरै मनलाई गाह्रो बनायौँ, यति धेरै गाह्रो बनायौँ। अनि मलाई एकजना पास्टरज्यूले भन्नुभयो, "पासाङ भाइ, प्रार्थना गरिदिनुहोस्, मेरो छोराले पास्टर रोबर्ट कार्तक प्रभुमा सुत्नुभयो, परमेश्वरले लानुभयो, म त्यसमा चित्त बुझाउँछु, त्यसमा म चित्त बुझाउन सक्छु, किनकि उहाँको उमेर पुगेको छ। तर पास्टर सामुएल कार्तकलाई परमेश्वरले उठाउनु भएकोमा चाहिँ म मान्दै मान्दिनँ। यो चाहिँ परमेश्वरले न्यायबाट काम गर्नै भएन, म परमेश्वरसँग रिसाउँछु" भनेर पास्टर आफ्नो छोराले बुवालाई भन्नुभएछ। हेर्नुहोस् त, कति गाह्रो। अनि यही नै कुरा, यस्तै यस्तै कुरा यहाँनिर हबक्कुकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय महासङ्कट भइरहेको बेलामा उसले परमेश्वरसँग मैले कहिलेसम्म पुकार गर्ने, कहिलेसम्म म प्रार्थना गर्ने, मलाई अन्याय र अत्याचार हेर्न लाउनुहुने, मेरो अगाडि ठुलो विपत्ति, अनुचित कामहरू सबै, उपद्रवता, सबै नाशहरू मैले सहेको, सबै यो भएको मैले देख्न पर्ने, मैले हेर्नु पर्ने, यो कहिलेसम्म? तपाईँ मेरो प्रार्थना सुन्नुहुन्न? तपाईँ मेरो प्रार्थना सुन्नुहुन्न? किन नसुन्नु भएको? किन मलाई अन्याय हेर्न लाउनु भएको भनेर यहाँनिर हबक्कुकले परमेश्वरसँग संवाद गरिराखेको छ। हबक्कुकले परमेश्वरसँग रिस गरिराखेको छ। हबक्कुकले परमेश्वरसँग झगडा गरिराखेको छ। म कहिलेसम्म पुकार गर्ने? अनि यो जुम अनलाइनमा जतिजना तपाईँहरू हुनुहुन्छ, जब तपाईँले देशको परिस्थिति, हाम्रो मानिसहरू गुमाइरहेको अवस्था देख्दा, तपाईँ र मेरो आफन्तहरू गुमाइराखेको अवस्था देख्दा, तपाईँ र मेरो आफन्त हस्पिटलको बेडमा छटपटी भइरहेको अवस्था देख्दा, नसोचेको मान्छे गुमाउनु पर्दा, परमेश्वर किन मेरो प्रार्थना नसुन्नु भएको? किन हामीलाई अझै टुहुरा बनाउनु भएको भौतिक शरीरमा, संसारमा? कतै भनिरहेको अवस्था त छैन। ज्ञानेश्वरको पास्टर सामुएल कार्तकको छोरीले एउटा लेख लेख्नु भएको थियो पछाडि। अनि उहाँले पहिला परमेश्वरसँग, परमेश्वर पिता, मेरो हजुरबाबालाई अनि मेरो बुवालाई, सुरुमा मेरो हजुरबाबालाई तपाईँले लान पाउनुहुन्न, उहाँलाई ल्याउनुपर्छ फर्काएर, उहाँलाई निको तुल्याउनुहोस् भनेर प्रार्थना गरे। दोस्रो कुरो, पास्टर सामुएल कार्तक मेरो बाबालाई तपाईँ परमेश्वरले फर्काएर ल्याउनुहोस्। यी दुवैजनालाई ल्याउनु भएन भनेदेखि ज्ञानेश्वर मण्डली कसले सम्हाल्ने? त्यसरी जसरी हुन्छ ल्याउनु, कसले सम्हाल्ने? अनि यी तीनवटा विषयमा हजुरबुवा, बुवा र ज्ञानेश्वर कसले सम्हाल्ने भन्ने कुरामा तीनवटा विषयमा मैले परमेश्वरसँग गुहार मागेर भनेर चाहिन्छ, हुनुपर्छ भनेर मैले परमेश्वर पितालाई दुःख मात्रै दिएछु। यो मेरो इच्छा रहेछ। मैले तीनवटा कुरा तपाईँसँग मागेर मैले गल्ती गरेछु, मलाई क्षमा गर्नुहोस् भनेर उहाँले एउटा लेख लेख्नु भएको थियो, परमेश्वरसँग क्षमा माग्नु भएको। कतिपटक हामी माग्छौँ मात्रै, कतिवटा हामी माग्छौँ मात्रै, परमेश्वरसँग माग्छौँ मात्रै। परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्दै हुनुहुन्छ?
उहाँले छिमाल्ने काम गर्दै हुनुहुन्छ, काटछाट गर्ने काम गर्दै हुनुहुन्छ। उहाँले आप तपाईँ मलाई जाँचिराख्नु भएको छ। अब त के भन्छस् यो परिस्थितिमा? त के भन्छस्? जीवनको अन्तिम घडीसम्म स्थिर रहने निर्णय गर्छौ या गुनासो गर्छौ? हालेलुया। जीवनभरि जीवनको अन्तिम घडीसम्म जिउनलाई जुनसुकै परिस्थितिमा पनि अयुब जस्तै धन्यवादी हुनलाई निर्णय गर्छौ या त हताश हुन्छौ, त भयभीत हुन्छौ या परमेश्वरमा विश्वासयोग्य जीवन जिउँदैनौ? के गर्छौ तिमी? यो परमेश्वरको जाँच हो भन्ने बुझ्नु पर्दैन? यो परमेश्वरको जाँच हो। तिमी घायल भएर बस्छौ, तिमी छ्या छ्या भएर बस्छौ या परमेश्वरमा धन्यवादी समर्पणता, अझै मेरो शरीर यो संसारमा माटोमा मिल्नु परे तापनि मेरो आत्मा प्रभु तपाईँमा सुरक्षित भएको देख्न चाहन्छु। म तपाईँमा स्थिरता भएर बस्न चाहन्छु। त्यसै जुम सङ्गतिमा जतिजना जवान भाइ बहिनी हुनुहुन्छ, तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो मानसपटलमा कति धेरै अभिलाषाहरू हो। पास्टर रोबर्ट कार्तक प्रभुमा सोध्नुभयो त उमेर पुग्यो, प्रभु धन्यवाद, ठिकै छ। तर सामुएल नि आज अब 30औँ वर्ष बाँच्नु पर्ने मान्छे किन लानुभयो? मेरो ठुल दाजुलाई किन लानुभयो? मेरो फलाना साइनो पर्नेलाई किन लानुभयो? किन हाम्रो उपवाससहितको प्रार्थना सुन्नुभएको? किन यो सङ्गतिको प्रार्थना नसुन्नु भएको? तपाईँ र मलाई त्यस्तो भनिरहेको अवस्था त छैन। त्यसकारणले यी दिनहरूमा विश्वासीको अवस्था कस्तो छ र कस्तो हुनुपर्छ भनेर मैले अघि नै यो शीर्षक मैले तपाईँलाई त्यत्तिकै भनेको होइन। यी दिनहरूमा हबकूकको सुरुको अवस्था जस्तो आज विश्वासीको अवस्था छ विश्वभरि नै। ज्ञानेश्वर मण्डलीले पास्टर रोबर्ट कार्तक प्रभुमा सोध्नु भएपछि त्यसको भोलिपल्ट या पर्सिपल्ट भोलिपल्ट उहाँले देशभरि नै अनलाइन उपवास प्रार्थनाको आयोजना गर्नु। अनलाइन उपवास प्रार्थना सकेको भोलिपल्ट पास्टर सामुएल चाहिँ हामीलाई चाहिन्छ नै भने उपवास सहितको प्रार्थना भोलिपल्ट पास्टर सामुएललाई पनि उठाउनु। आज तपाईँ र मेरो जीवनको, तपाईँ र मेरो आत्माको सुरक्षा तपाईँ र मेरो हातमा छैन। तपाईँ र मेरो दराजमा भएको पैसाको हातमा छैन, ब्याङ्कमा भएको पैसाको हातमा छैन, सुनको हातमा छैन, तपाईँ र मेरो कुनै ओहदा योग्यताको हातमा छैन। त्यो चाहिँ परमप्रभुको हातमा छ। धर्मशास्त्र बाइबलमा परमेश्वरको इच्छा बिना एउटा भँगेरा पनि भुइँमा झर्दैनन् भनेपछि, परमेश्वरको इच्छा बिना एउटा भँगेरा पनि भुइँमा झर्दैनन् भनेपछि यहाँ सबै कुरो परमेश्वरको इच्छामा भएको छ। तर किन भयो त? किन भयो? उहाँको इच्छामा। हामीलाई चाहिँ किन, हामी त लोभी छौँ, हामी स्वार्थी छौँ नि, हामीलाई त सबै राम्रो हुनुपर्ने, भन्या भन्या हुनुपर्ने। हामी त तपाईँ र मलाई पश्चातापमा डोराउनु निम्ति, अझै चूर्ण हृदयमा डोराउनुको निम्ति, अझै नम्रतामा लैजानको निम्ति, अझ धेरै मान्छे परमप्रभुतिर फर्किनको निम्ति यो गर्दै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ। हामी त प्रार्थना किन नसुनेको हबकुकले जस्तै, कहिलेसम्म प्रार्थना गर्ने मैले, कहिलेसम्म, कहिलेसम्म, भन्ने खालको, भन्ने खालको, भन्ने खालको यहाँनिर हबकुकले यस प्रकारको र हाम्रो मनमा पनि कतै यी दिनहरूमा कता कता दिनकै छिनमै छिनमै नभने पनि जब प्रार्थनाको समय आउँछ पक्कै कता चस्सा आएको हुनुपर्छ। अनि मेरो प्रार्थना केही समय अगाडि मेरो चर्चको नानीले, पास्टर अङ्कल यी दिनहरूमा त मेरो प्रार्थना सुन्नु भएको सुन्नुहुन्न जस्तो लाग्छ भने मलाई त मेरो परमेश्वरले मेरो प्रार्थना मलाई सुन्नुहुन्न, सुन्नै हुन्न जस्तो मलाई लागिसक्यो भनेर एउटा नानीले अस्ति केही समय अगाडि भन्दै हुनुहुन्थ्यो। अनि तपाईँ र मलाई पनि सायद त्यस्तो भइरहेको त छैन, जबरजस्ती सङ्गतिमा बसिरहेको अवस्था त छैन। जब हबकुकले 3 पदसम्म सबै समस्या, अनुचित कुरा, अन्याय कुरा, नाशका कुरा, सबै उपद्रव, यी सबै मेरो अगाडि झगडा र विवाद चारैतिर छन् भनेर भन्दाखेरि कहिलेसम्म पुकार गर्ने भन्दाखेरि 5 पदमा भन्छ, परमप्रभुले जवाब दिनुहुन्छ, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। तैँले जति तँलाई भने पनि तैँले विश्वास गर्दैनस्, तँलाई कति भन्नु टेर्दैनस्, मेरो कुरा बुझ्दैनस् भनेर परमेश्वरले हबकुकलाई यसरी जवाब दिनुहुन्छ।
फेरि पनि अझ हबक्कुक शान्त बस्दैनन्। 1 अध्यायको 13 पदमा हेरौँ। 1 अध्यायको 13 पदमा, तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसलाई किन तपाईँ सहनुहुन्छ? छल गर्ने मानिसलाई किन सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? आफूभन्दा धर्मी मानिसलाई दुष्टले, रोगले, समस्याले मृत्युमा लैजाँदाखेरि परमेश्वर तपाईँ किन चुप लागेर बस्नुभएको? किन भनेर यहाँनिर हबक्कुकले परमेश्वरसँग संवाद गरिराखेको छ, झगडा गरिराखेको छ। हामी हबक्कुकको असल कुरा मात्र गर्छौँ नि। अनि फेरि अझै 2 पदको, 2 अध्यायको 1मा यसो भन्छ, 2 अध्यायको 1मा यसो भन्छ, म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेरिरहनेछु। यस उजुरीको कस्तो जवाब मैले दिनुपर्ने हो सो म हेरिबस्नेछु। हेरौँला म पनि, हेरौँला म पनि भन्ने खालको हामी मान्छेलाई घिउ खोज्या जस्तो कुराहरू यहाँ भइराखेको छ। अब परमेश्वर फेरि हबक्कुकसँग बोल्नुहुन्छ 2 अध्यायको 4मा। 2 अध्यायको 4 तपाईँको अगाडि बाइबल छ भने कसैले पढिदिनुहोस् न। 2 अध्यायको 4। यी दिनहरूमा विश्वासीहरू कस्तो छ र हामी कस्तो हुनुपर्छ?
हुन्छ।
2 अध्यायको 4 पद।
हुन्छ गुरुबा, मैले भेटाएको छु, म पढ्नेछु है त। 2 अध्यायको 4 पदमा यसरी लेखिएको छ, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन, हालेलुया।
आमेन, आमेन, आमेन। हामी ख्रीष्टका रगतले धोएका, किनेका, अलग पारेका, राजकै पुजारीगिरी, पवित्र जाति। हामी धर्मी ठहरेका मानिसहरू, धार्मिकतामा हिँड्दै गरेका मानिसहरू हो। त्यसो हो भनेदेखि त त्यो धर्मी मानिसहरू त विश्वासद्वारा जिउनेछ। हालेलुया। धर्मी मानिस त विश्वासद्वारा जिउने हो। उसले हिसाब किताब, गणितीय हिसाब किताब गरेर जिउँदैन, घाटा नाफाको कुरा गरेर जिउँदैन, ऊ त विश्वासद्वारा जिउनेछ। हालेलुया। ऊ त विश्वासद्वारा जिउनेछ। त्यस कारणले यहाँ जतिजना हामीहरू यहाँ अहिले जुम अनलाइन सेकन्डीमा 33 जना, 33वटा मोबाइल ल्यापटपबाट यहाँ हुनुहुन्छ। लगभग हामी झन्डै 100 जना जस्तो या त 80-90 जना जस्तो व्यक्तिहरू। हामी के द्वारा जिउँदैछौँ? हिसाब किताब गरेर, समस्यालाई हेरेर, जवाब पाएन भनेर गुनासो गरेर, हताश भएर, निराश भएर, संसारको समस्यालाई मात्र हेरेर, कोरोना भाइरसलाई मात्र हेरेर, ऋण परेकोलाई मात्र हेरेर, असफल भएकोलाई मात्र हेरेर जिउँदैछ कि विश्वासद्वारा जिउँदैछ? जे गर्नुहुन्छ मेरो परमेश्वरले भलाइको लागि गर्नुहुन्छ। जे गर्नुहुन्छ उहाँले असलको लागि, भलाइमा परिणत गराउन लागि लानुहुन्छ। वचनमा प्रभुमा ख्रीष्ट येशूलाई पाएर प्रभुमै सुत्नेहरूको त धन्यको हो। हालका बाँचेकाहरूभन्दा उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ भनेर वचनमा लेखिएको छ। हामी चाहिँ पिर गरेर बस्छौँ, हामी चाहिँ हताश भएर बस्छौँ, हामी निराश भएर बस्छौँ। अर्को, अब 2 अध्याय मैले पुरै पढेनन्, अब पढ्न भ्याउँदिनँ। 2 अध्यायमा पुरै परमप्रभु परमेश्वर बोल्नु भएको छ, बोल्नु भएको छ, बोल्नु भएको छ, बोल्नु भएको छ, बोल्नु भएको छ। त्यसपछि अब बल्ल हबक्कुक कायलमा आउन थाल्छ। अब मैले रिस गरेर, अब मैले झगडा गरेर, अब मैले परमेश्वरसँग संवाद गरेर, गुनासो गरेर मेरो केही सिप नलाग्ने रहेछ। यी सबै समस्याको बिचमा मैले झगडा गरेर केही सिप नलाग्ने रहेछ। अब मैले आफूलाई नै मैले सम्हाल्नु पर्नेछ। मैले आफूलाई नै मनोबल बलियो बनाउनु पर्छ। म आफै अब परमप्रभुतिर फर्किनु पर्छ, परमप्रभुतिर हेर्नुपर्छ, परमप्रभुतिर अब फर्केर परमप्रभुलाई हेरेर म जिउनु पर्छ भन्ने कुरा अब परमप्रभुले, के अरे, हबक्कुकले 2 अध्यायको, 3 अध्यायको 2 पदतिर परमप्रभुसँग अब पोजिटिभ कुरा गर्न थालेको हामी पाउँछौँ। अनि आज त्योभन्दा अगाडि म यशैया 45 को 9 र 10 एकजनाले पढिदिनुहोस् न। यशैया 45 को 9 र 10।
हुन्छ, यशैया 45 को 9 र 10 मा यसरी लेखिएको छ, धिक्कार त्यसलाई जसले आफ्ना सृष्टिकर्तासित झगडा गर्छ, त्यो जो जमिनमा भएका खपटाहरूमध्ये एउटा खपटो मात्र हो। के माटोले कुमारेलाई तैँले के बनाइरहेछस् भनी सोध्छ? के तेरो कामले उसको हातै छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बुबालाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो? अथवा आमालाई भन्छ, तपाईँले केलाई के जन्माउनु भयो?
धन्यवाद। यहाँनिर हामीहरू जन्मेकोमा आफूलाई जन्म दिने आमा बुवालाई नै गुनासो गरेर, बनाएको परमेश्वरले आमाको गर्भमा बनाउनु हुने परमेश्वरसँग नै रिस गरेर हामी सृष्टिकर्तालाई यो प्रकारको व्यवहार गर्दैछौँ, धिक्कार, त्यो प्रकारको सोचिरहेको छौँ, यस्तो महामारी, यो समस्या सङ्घर्षमा गएर किन म जन्मिनु पर्यो, मलाई किन बनाएको परमेश्वर यस्तो विपत्ति हेर्नलाई भनिबस्छौँ भने त्यो चाहिँ धिक्कार हो, त्यस्तो धिक्कार हो। तपाईँ र म जन्मेकोमा हामी तपाईँ र म दुखी छौँ भने त्यो चाहिँ धिक्कार हो। यर्मिया 18 को 8 पढिदिनुहोस् न, 8 देखि 11 एकजनाले। यर्मिया 18 को 8 देखि 11, यर्मिया 18 को 8 देखि 11। मर्कूस 4 को 35 र 41 एकजनाले, मर्कूस 4 को चाहिँ पढ्नु परेन। यर्मिया 18 को 8 देखि 11।
यर्मिया 18 को 8 देखि 11 सम्म यसरी लेखिएको छ, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछितो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनुदेखि म मेरो मन बदल्नेछु। अनि यदि कुनै जाति अथवा कुनै राज्यको विषयमा म त्यसलाई बचाउनेछु र खडा गर्नेछु भनी कुनै समयमा मैले घोषणा गरेको छु भने र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराबी गर्यो र मेरो आज्ञा पालन गरेन भनेदेखि त्यसलाई असल गर्ने मेरो विचारमाथि फेरि म विचार गर्नेछु। 11, यसै कारण जब यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूलाई भन, परमप्रभु यही भन्नुहुन्छ, हेर, म तिमीहरूका विरुद्धमा सर्वनाश तयार गरिरहेछु र तिमीहरूका विरुद्धमा एउटा युक्ति रचिरहेछु। यसैले तिमीहरू हरेक आफ्ना दुष्ट मार्गबाट फर्क र तिमीहरूको चाल र कामहरू सुधार। आमेन।
आमेन, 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 आमेन। धन्यवाद। यहाँनिर हामी दुष्ट चालहरूबाट फर्किनको लागि नै परमेश्वरले तपाईँ मलाई छडी लाउने काम गरिराख्नु भएको छ। परमेश्वरको छडी लाउने तरिका हो यो। उहाँले छडी लाउने काम गरिराख्नु भएको छ। त्यसले हामीलाई पश्चाताप गरेर यदि फर्केनन्, दुष्ट चालहरूबाट फर्केनन् भनेदेखि, मैले भनेको कुरा टेरेनन् भनेदेखि, जुन अनुग्रह कृपा असल गर्ने सोच बनाएको थियो, त्यो सोचमा चाहिँ मैले फेरि सोचेर विचार गर्नुपर्ने परिस्थिति छ। म सोच्नु बाध्य छ, राम्रै गर्ने सोच त हो, तर टेरेनन् भनेदेखि चाहिँ त्यो राम्रो गर्ने सोचमा चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आउँछ त्यो चाहिँ भनेर परमेश्वरको वचनले भन्छ। प्रिय जवान भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज हामी परमेश्वरले आमा गर्भमा बनाएकोमै धिक्कार, सृष्टिकर्ता परमेश्वरलाई प्रार्थना सुनेन धिक्कार, आमा बुवाप्रति गुनासो त्यत्तिकै धिक्कार। त्यसो भन्छ भनेदेखि त्यस्ता खालको व्यक्ति, त्यो व्यक्ति नै धिक्कार, त्यसलाई धिक्कार त्यसलाई। अनि आज तपाईँ र म मर्कूस 4 को 35 देखि 41 सम्म हेऱ्यो भनेदेखि त्यहाँ एउटा घटना छ। जब येशूको चेलाहरू र येशू चाहिँ समुद्र माथि र डुङ्गामा चढेर पारिपट्टि जान जब लाग्दै थियो, त्यो लाग्ने समयमा जब डुङ्गामा चढेर जाँदा जाँदा ठुलो आँधी बेरी हुरी बतास आउँछ, छालहरू आउँछ। त्यति बेला चेलाहरू चाहिँ एकदमै भयभीत हुन्छ, एकदमै डराउँछन्। जब डुङ्गामा पानीहरू जब पस्न थाल्छ, जब पानीहरू आउन थाल्छ, यति धेरै डराउँछ। अन्तमा केही सिप नलाग्ने भएपछि कुनामा सिरानी लगाएर सुतिरहनु भएको येशूलाई बोलाउन जानुहुन्छ, "गुरुज्यू, हामी त मर्न लाग्यो, डुब्न लाग्यो, बचाउनुहोस् न।" अनि येशू टक्क उठ्नुहुन्छ अनि आँधीलाई उहाँले शान्त पार्नुहुन्छ, आज्ञा गर्नुहुन्छ अनि शान्त पार्नुहुन्छ। अनि त्यति बेला येशू ख्रीष्टले त्यो कार्य गरेको देखिसकेपछि, त्यो कार्य गरेको देखिसकेपछि त्यहाँनिर चेलाहरू सबैजना अब छक्क पर्छ। 39मा, तब उहाँ बिउचाउनु भयो र बतासलाई हप्काउनु भयो र समुद्र छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छाइयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। हालेलुया। ये प्रियहरू, जवान भाइ बहिनीहरू, येशू त्यहीँ हुनुहुन्थ्यो, त्यही डुङ्गामा सँगै हुनुहुन्थ्यो। सँगै भएको येशूलाई देखेनन् चेलाहरूले। छाललाई देखे, आँधीलाई देखे, हुरीलाई देखे, बतासलाई देखे, डुब्न लागेको मात्रै देखे, सँगै भएको येशूलाई देखेनन्। उनीहरू खुब भयभीत भए, डराए। आज तपाईँ र मसँगै जीवनको अन्तिमसम्म स्थिर रहो। हर परिस्थितिमा परमेश्वरमा धन्यवादी हुनु। आनन्द गर, फेरि पनि म भन्दछु तिमीलाई, आनन्द गर। केही कुरामा फिक्री नगर, चिन्ता नगर। तिमीले चिन्ता गरेर तिम्रो केशलाई तुरुन्त सेतो भएकोलाई कालो, कालो भएकोलाई सेतो बनाउन सक्दैनौ। भँगेरा पनि परमेश्वरको इच्छा बिना भुइँमा झर्दैन। अयुबले भने जस्तै उहाँबाट सुख विलास आशिष सबै लिने अनि समस्या चाहिँ नलिने, समस्या आउँदा चाहिँ उहाँलाई सरापेर मर्ने। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो। हालेलुया। आज त्यो कन्डिसनमा हामी पुग्दैन रहेछ। जब विपत्ति आउँछ, जब समस्या आउँछ, त्यो अवस्थामा हामी नपुग्दो रहेछ। हामी त समस्यालाई चेलाहरू जस्तै आँधी र हुरी र बतासलाई अनि छालहरूलाई मात्र हेर्ने रहेछौँ, छेउमै भएको येशूलाई नदेख्दो रहेछौँ। प्रिय जवानहरू, तपाईँको छेउमा भएको येशूलाई, तपाईँ र मेरो वरिपरि हिँडिरहने, तपाईँ र मेरो साथमा रहनुहुने, तिमीलाई म कुनै रीतिले पनि छोड्ने छैन, कुनै रीतिले पनि त्याग्ने छैन भन्ने येशू, प्रतिज्ञा गर्नुभएको येशूलाई, सँगै भएको येशूलाई नहेर्दो रहेछ। कोरोना भाइरसलाई मात्रै हेर्दो रहेछ, लकडाउनलाई मात्रै हेर्दो रहेछ, अनि मान्छे मरेकोलाई मात्र देख्दो रहेछ, असफलता भएको मात्रै देख्दो रहेछ। तपाईँ र मेरो साथमा येशू हुनुहुन्न भन्ने कुरो चाहिँ बिर्सी पठाउँदो रहेछ। हामी डर र त्रासको जीवन जिउँदो रहेछ। यी हबक्कुक पनि जब हैरान भयो, हताश भयो, केही सिप नलाग्ने रहेछ। अब मैले परमप्रभुमा मैले अब नम्रतामा, समर्पणतामा जीवन नजिएसम्म मेरो केही सिप नलाग्ने रहेछ भन्ने कुरा पत्ता लगाएपछि मैले अघि नै भनेको थियो, हबक्कुक 3 अध्यायको 2 र 16 देखि 19 सम्म हबक्कुकले पोजिटिभ कुरा गरेको यहाँ पाउँछौँ। हेर्नुहोस्, कस्तो हुनुपर्छ भन्दा यस्तो हुनुपर्छ। यहाँ हबक्कुकको पुस्तकको 3 अध्यायको 2 पदमा यसरी लेखेको छ। हबक्कुकले अब भन्न थाल्नुहुन्छ, 2 अध्यायमा पुरै परमप्रभु बोल्नु भएको छ, हे परमप्रभु, मैले तपाईँको कीर्ति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म त छक्क पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। रिस त आउने रहेछ, क्रोध त आउने रहेछ, विपद त आउने रहेछ, तर कृपा गर्नुहोस् है। थाहा गर्यो, मैले सबै जान्न सक्यो। अब त मैले झगडा गरेर केही सिप नलाग्ने रहेछ। थाहा गर्यो विपत्ति आउने रहेछ, त्यो विपत्तिमा यसो अनुग्रह चाहिँ गर्नुहोस् है। हबक्कुकले भनेको। हालेलुया, हालेलुया। त्यस कारणले यहाँनिर त्यसपछि अब 16 पदमा भन्नुहुन्छ, मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरो हड्डीहरू भित्र भित्रै मक्किए र मेरो खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिहरूका दिनहरूमाको निम्ति म धैर्य साथ पर्खिरहेको छु। अब जाति जातिमाथि आउने विपत्तिहरूमा, समस्याहरूमाथि त्यो म सामना गर्नको लागि म त पर्खिरहेको छु, पर्खिन्छु। अब म सहन्छु। अब यस्तो खालको रिसाएर मेरो उत्तर पाएन भनेर रिसाएर गनगन गरेर हुँदैन, हुँदैन अब। हालेलुया। अब तपाईँ र मैले जुनसुकै परिस्थितिमा पनि यो प्रकारको प्रार्थना निश्चयता बिना काम छैन। यही 17देखि 19 सम्मको पदबाटै हो 504 नम्बरको भजन बनेको। अब 17 पदले भन्छ, उसो यसरी भन्छ भने, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा मुना नलागोस् र खेतले अन्न नउप्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म परमप्रभुमा रमाउनेछु, म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरसँग रमाउनेछु। त्यति मात्र हो र? त्यति मात्र हो र? अझ 19 पदले भन्छ, कसरी सक्छौ तिमी परमप्रभुमा रमाउन? अब कुनै तिमीले सोचेको जस्तो नभए तापनि, खेतले उब्जनी नदिए तापनि, खोरमा भेडा बाख्रा भएनन् भने पनि, पशु प्राणी भएनन् भने, जैतुनको बोटमा मुना लागेनन् भने पनि कसरी रमाउन सक्छौ त? तिमी कसरी रमाहट गर्न सक्छौ भन्थे, मेरो परमप्रभु चाहिँ उहाँ उद्धारकर्ता हुनुहुन्छ। अनि म